टाढा भयो गुरु। अनि भेटी जानुभयो?
जहिले जान्छु नि।
आमा हो, कस्तो लाग्छ भेटी जाँदा? राम्रो हुन्छ?
एकदम नयाँ अनुभव भएको छ। यस्तो अनुभव चाहिँ आजसम्म मैले गरेकै थिइनँ। यस्तो आनन्द, यति राम्रो।
भेटी जानुहुन्छ भेटी?
प्रत्येक दिन भिसी नगइकन त म सुत्दै सुत्दिनँ। एभ्रिडे। यो त भनेको नि त्यो सुगरको प्रेसरको दबाई खाए जस्तो हो मेरो त आजभोलि।
प्लिज कपलिङ गर्नु न, मेरो आइडी ग्लिच भएको छ भनेपछि। अनि टिस्यु चाहिँ किन हो नि? टिस्युमा नि फोटो किन राखेको थियो नि उसको?
छैन बिचराको टिस्युमा त्यस्तो ठाउँमा राख्दिनँ म, राम्रो राम्रो ठाउँमा राख्छु कि फोटो चाहिँ। एकदम अरू अरू ठाउँमा चाहिँ राखेको छु। सुत्दाखेरि सिरानी मुनि राखेको छु होइन, अनि त्यो बेडको यस्तो उसमा राखेको छु। कति आनन्द आउँदो रहेछ, मलाई त थाहा नै थिएन यस्तो सांसारिक दुनियाँको त नि बिउ, मलाई त अत्तो पत्तो थिएन नि।
अनि साबुन त
तिमीले नि हो नि यस्तो संसार देखाइदिएको मलाई, यस्तो आनन्दको दुनियाँ
लन्च त मैले गरेँ हो तपाईँलाई प्रडक्ट।
हो नि। खै देखाइदिनु नि भन्दै हुनुहुन्छ।
लङ टाइम नो सी याजको अहिले एकैछिन ल। म त तपाईँलाई गुरुजी कहिले भन्दिनँ है, गुरुजी फ्रम रत्नपार्क भन्छु।
जे भने पनि हुन्छ होइन, त्यो चाहिँ आफ्नो विचार हो नि।
तपाईँहरू नि के बिहे गर्न आँटेको हो?
उहाँ भनिराख्नु भएको थियो अस्ति बुढी सासु आमासँग पनि बोले, सासु आमासँग पनि बोले, अनि आउनुपर्छ ज्वाइँ होइन, कोर्ट म्यारिज गर्नुपर्छ अथवा बिहे नि भए पनि गर्नुपर्छ, अनि अब सँगै बस्नु होला दुईजना, उतै जाने भए पनि सँगै जानु भन्दै हुनुहुन्थ्यो। सबै परिवारका मान्छेसँग बोलिसकेँ नि मैले त।
हो? के भन्नुभयो तपाईँ घरबाट? अनि मन पऱ्यो बुहारी भन्नुभयो?
मैले घरमा त सोध्नै पर्दैन नि, मलाई चाहिएको घरको लागि किन चाहियो? म त के भन्छु भने मलाई चाहिएको मान्छे चाहिँ मलाई भएन भने मलाई त घरका मान्छे कोही पनि चाहिँदैन भन्छु म त।
गुरुजी म पनि बिहे गर्नु पऱ्यो कि अब मेरो पनि एउटा खोजिदिनु पऱ्यो।
एकजना खोजिदिनु पर्यो। कस्तो क्वालिटीको?
भलिबल टिम बनाउने। क्वालिटी क्वान्टिटी केही पनि चाहिँदैन कि।
वाह, यो हो नि त लाइन। अब चाहिँ तिम्रो लभ पर्छ 100%। जब यस्तो सोच आउँछ क्वालिटी क्वान्टिटी यो क्याटेगोरीको जुन दिन भन्न छोड्छौ नि, त्यो दिन त अब कम्ती आनन्द आउँछ त।
Thank you दाइ।
त्यही भएर चाहिँ रूपले है, रूप र स्वरूपले चाहिँ छोरा मान्छे भएर जन्मिएको भए हुन्छ भन्ने सकिसके पछाडि चाहिँ सबैभन्दा पर्फेक्ट। अब तिम्रो विवाह खान पाइने भयौँ हामीले।
मेरो बिमा दाइजो के दिनुहुन्छ?
ऋतुलाई सोध्नुपर्छ के घडाहरू ल्याउँ, त्यो के खुट्टाहरू धोइदिनु पर्छ?
किन हग्दा पनि ऋतुलाई सोध्नुहुन्छ? यति हग्दा यति बेबी यति थोरै आइरहेको छ आज, कस्तो पातलो आइरहेको छ, म अलि धेरै आज गरौँ भन्नुहुन्छ। हेलो हेलो हस्ना हो।
अस्ति त मैले सोधेको कि एक दिन, अस्ति एक दिन सोधेको, अझै धेरै गर्नु नि, जति मन लाग्छ त्यति गर्नु नि, के रोकेर राख्नुहुन्छ भन्थिन्। अनि त्यो दिन त यति धेरै गयो, अपुइ कमजोरी भएर नि मान्छे म त।
त्यही त, त्यति धेरै हुँदाखेरि भिडियो कलमा देखाउनुहुन्छ, बेबी हेर त यस्तो कलरको आज आयो, तिमीले कुन कलरको भनेको थियो भनेर देखाउनु भयो।
यति चाहिँ अलिकति मात्र देखाइदिएको थिएँ कि अस्ति चाहिँ घिनाले उल्टी गरेर।
यसो चाख्नु भएन,
त्यस्तो त चाख्दिनँ नि, फ्याटै भुइँमा झरिसकेको हुन्छ, चाख्नै मिल्दैन,
आस्ना पर्दैन यार, माया छोडिदियो प्लिज, नगर यार, चाख्नु भएन, नगर यार प्लिज।
फ्याटै जान्छ नि त।
अँ त्यो welcome. साँच्ची भनेको। अनि हुन्छ नि त्यो, म एउटा क्वेसन गर्छु ल, सोध्नु त पाइयो नि त होइन? सुन्नु ल मेरो कुरा, साँच्चै त भिसी गएको हो? Thank you यार माया।
भिसी त जान्छु नि, अनि भिसी नगएर को जाने त, म नगएर। अपुइ
भिसीमै सुत्नुहुन्छ?
कहिलेकाहीँ तर म राति घुर्छु कि बिउ, राति गर्ने बानी छ नि त घुर्ने, अनि अस्ति सोध्दै थिइन् ऐठन भएछ कि क्या, राति त तपाईँ घुरिराख्नु भएको छ भन्थिन्।
गाइजहरू काहीँ नभएको जात्रा हाँडी गाउँ भनेको यही हो है गाइज, कसम ल।
तर साँच्चै म त
अनि तपाईँको नाम चाहिँ के हो? बुढी कलेक्सन भनेर राखेको छ नि त।
मैले हिजै अस्तिका दिन भनिदिएको सबैजनालाई, छोरी मान्छेलाई किन बुढा कलेक्सन भन्छौ तिमीहरू, मलाई भन न सक्छौ भने बुढी कलेक्सन। मैले त कलेक्ट गरेको गरेछु होइन, एकजना होइन दुईजना, म त खुल्लम खुल्ला लभ पनि गरेको छु होइन। छोरी मान्छेलाई नभन त्यसरी बुढा कलेक्सन भनेर, मलाई भन, मलाई त फरक पर्दैन, म त सर स्वीकार गर्छु।
अनि एउटा कुरा के सुन्नु, एउटा कुरा मलाई हेर्दाखेरि तपाईँ मर्दैन नामर्द लाग्यो, यो कुरा नराम्रो नसोच्नु। किन भन्दाखेरि एउटा मर्दले नि आफ्नो गर्लफ्रेन्डको लागि कहिले पनि माथि फोटो राखेर स्कुटी किन यसरी गर्दैन कि। तपाईँ थाहा छ गो फाउन्डको तपाईँले युज कसरी एकदम ब्याड वेले युज गर्नुभएको छ कि,
म त स्वीकार गर्छु नि,
युएसमा हुनुहुन्छ तपाईँको सुन्नु, तपाईँको गर्लफ्रेन्ड हक नमुद्दाखेरि जाने अनि तिर्नुपर्ने चाहिँ हाम्रो यो बिचरा इनोसेन्ट जनताहरू तपाईँको गर्लफ्रेन्ड मोज मस्तीमा कुदाउने ठेक्का लिएर बसेको छ अरूले।
म पनि त्यही भनिराखेको छु कि
बेसीमा तपाईँ गएर सुत्ने, त्यो त बेसीमा तपाईँ गएर सुत्ने, अनि अरूले चाहिँ के बाबाजीका ठुलो हेर्ने।
हेर्दा हुन्छ नि, हेर्न मन हुनेले हेर्दा हुन्छ त।
Thank you. कि त सबैलाई भिसी देखाउनु, तपाईँको भिसी गरेको जति गोफन्डमा जतिले पैसा हालेको त सबैलाई भिसी देखाउनु पर्यो, आफूले एक्लै हेर्ने।
म चाहिँ मैले होइन नि,
एक रुपियाँ नहालेको केटा हो कसरी।
बिउ म त एकदमै स्वार्थी मान्छे छु। मैले हेरेको त्यस्ता कुजहरू पर्सनल कुराहरू त अरूलाई बाँड्ने कुरै पो छैन त मेरो त, त्यस्तो प्राइभेट हेर्ने छ नि। म त लुकाएर राख्छु, छिपाएर राख्छु, भर्सक रेकर्ड पनि राख्दिनँ। हेर्न मन लाग्दा फेरि फोन गर्ने नि।
भोलि त्यही स्कुटी लिएर तपाईँलाई पख्नु है, म एउटा चिज देखाउँछु म तपाईँलाई। गाइस टुर पराउने।
के देखाउन आँटिन्? गाइज रेडी हो हेर्नलाई?
सुन्नु भोलि के
के लिएर आयो खोइ?
भोलि त ए भोलि तपाईँको स्कुटी लिएर तपाईँले यसरी कन्डो फर्काएर हिँड्न दिएको छैन, बुझ्नुभयो कि बुझ्नु भएन?
होइन, मैले त भनेको स्कुटीमा दुईटा सिट हुन्छ नि त बिउ। मैले भनेको त पछाडिको सिट कहिले खाली नराख्नु, जहिले पनि एकजना मान्छे भरेरै कुदाउनु भयो भने। मलाई त खाली देख्दाखेरि मन लाग्दैन नि, युज गर्नुपर्छ त्यो सिटको, भर्सक फुल्ली युज गर्नु भनेको छु मैले त।
अनि भन्नु भन्नु।
भर्सक पठाउ पनि कुदाऊ होइन, पठाउ कुदाऊ, पैसा कमाऊ, पछाडि छोरा छोरी जो मान्छे हुन् राखेको राखै गर्नु भनेको छु मैले चाहिँ। खोइ के गर्छिन्।
बोका ग्रुप उनलाई लन्च गर्ने को सोध न पहिला, मैले हो प्रमोट गरिदिएको, सोध न। हो 2000 भ्युवर्स ल्याएर मैले गरिदिएको।
तिमी पठाउमा चढ्छौ कि चढ्दैन बिउ?
हजुर
कहिले पठाउ उसमा चढेको छौ कि छैन?
खै मेरो म रिलेसनमा बसेँ होइन, तर बसेको सबैले यसरी कहिले पनि गोफन्ड मागेन क्या, जतिसुकै दुःख कष्ट जेसुकै गरे पनि मलाई आफूले ऋण गरेर भए पनि मलाई ह्याप्पी गर्यो क्या, बुझ्यो? जस्तो सुकै सिचुएसनमा त्यो हो एउटा मर्द भनेको, त्यो मर्द हो कि, बुझ्नुभयो?
म त मर्द होइन नि, म त नामर्द हो, मलाई त भन्दा हुन्छ, म त स्वीकार गर्छु।
त्यस्तो नामर्द भन्न खोजेको पनि होइन, त्यो भनेको।
म त होइन, म त होइन भन्दा पनि हुन्छ, मलाई त आपत्ति नै छैन यसमा। कहाँ म त्यस्तो घमण्ड गर्छु, म मर्द हो, मेरो छातीमा भुत्ला छ भने मेरो त छँदै छैन भुत्लै छातीमा छैन त, यहाँ र न हातमा त।
यसबाट चाहिँ तपाईँले कहिले ऋतिको फ्यामिली प्रब्लममा कहिले हेल्प गर्नु भएको छ?
फ्यामिली प्रब्लममा उसको त प्रब्लमै छैन नि अहिले फ्यामिली प्रब्लम।
कहिले सोध्नु भएको छ फ्यामिलीमा कस्तो भएको छ के भएको छ?
ए अपुई, म जहिले सोध्छु नि, के के एक दिन मात्र, दिनमा दुई पटक सोध्छु, बिहान पनि बेलुका पनि सोध्छु। म त भन्दैछु त मम्मीसँग आन्टी छरछिमेकीसँग, हजुरबा हजुरआमासँग, साथीसँग, सबैसँग गफ गरिसकिसकेँ नि मैले त। कहाँ एक्लै खुसु खुसु गफ गर्छु त म त।
Welcome to। म भन्छु तपाईँलाई, अब सुन्नु एउटा कुरा भनौँ मेरो स्टोरी।
सुनाउन।
म रिलेसनमा बसेँ नबसेँ भन्दिनँ कि, तर उनीहरूले क्या दामी टेक केयर गर्यो क्या। जस मेरो म स्याड हुँदा है, मलाई मेरो मात्रै प्रब्लम, मेरो फ्यामिली इस्यु, मेरो फ्यामिली प्रब्लम समेत हेल्प गर्ने हो क्या तिनीहरूले। अहिले मसँग भए पनि नभए पनि, तर म उनीहरूलाई कहिले पनि बिर्सिँदिनँ क्या। त्यस्तो हुनुपर्छ कि मर्द भनेपछि, बुझ्नुभयो? भोलि भोलि तपाईँले यही गरेको कुराहरूले तपाईँलाई रिग्रेट फिल हुन्छ कि नराम्रो। Thank you ध्रुवदा, बुझ्नुभयो?
कस्तो यो कुराले भनेको?
किनकि मलाई फिल हुन्छ, किनकि पहिला मैले सङ्गत पनि त्यस्तै भयो, अनि मलाई लाइक हुन्छ नि मुख छोडेँ, यो गरेँ त्यो गरेँ, अलिक मलाई कस्तो नराम्रो फिल हुन्छ नि त। तपाईँलाई पनि हुन्छ, त्यो ऋतुको पुरानो इन्टरभ्यू हेरेको त्यसलाई नि हुन्छ। हुन्छ, मलाई त हुन्छ, मलाई त भइरहेछ।
मलाई चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ है। म एउटा उमेरसम्म पुगिसकिसकेको, एउटा कुरा बुझिसकिसकेको मान्छे हो कि मलाई यस्तो कुराहरूले मलाई चाहिँ भर्सक असर गर्छ जस्तो लाग्दैन।
यो कमेन्ट फिल्टर गर।
सायद उसलाई चाहिँ गर्न सक्ला है कति कुराले, किनकि उसको उमेरको कुराले गर्दाखेरि सानै उमेरकी छिन् नि त, पछाडि गएर चाहिँ त्यस्ता कुराहरू हेर्दाखेरि असर गर्न सक्ला होइन। म चाहिँ यस्तो कुराहरूको वास्ता गर्दिनँ। यी यस्ता कुराहरू भनेको सामान्य कुरा हुन् के, आफैले थिङ्क गर्ने, आफैले ओभर थिङ्क गरेर आफै बनाउने हुन्छ नि। पुरा विश्व ब्रह्माण्ड नै आफ्नो दिमागभित्र खेलाएर कुरा केलाएर बनाउने र बढाउने जिम्मा आफूले हो नि, भएको चाहिँ केही पनि हुँदैन खासमा चाहिँ।
अब गुरुजी, मलाई अब नेक्स्ट मन्थको लागि दुबई जाने अफर छ, म जाउँ कि नजाउँ घुम्न?
अरे के को नजानु, फ्री उड्ने उड्ने गुड्ने गुड्ने, अगाडि जे आउँछ है, अगाडि जे आउँछ एक्सेप्ट गर्ने, जहिले पनि कुनै कुराको पनि रिग्रेट नगर्ने होइन। जे आउँछ यस let's go होइन। अब त्यहाँ गएर चाहिँ कतिसम्म के गर्ने, के कुराले असर गर्छ भन्ने बुझिसकिसकेको छौ पक्का पनि होइन। त्यति हदसम्म नजानु, त्यहाँदेखि उता जे हद पार गरे पनि हुन्छ, केही हुँदैन यस्ता कुरा।
मलाई मन पर्यो भने पहिलो जानु नजानु?
अब जाऊ न अनि, किन नजानु, पहिला जाऊ, फेरि मन परेन भने फर्केर आऊ, के हुन्छ र
Welcome John.
होइन, फरकै पर्दैन।
Thank you.
आफू खुसी हुने हो, आफूलाई राम्रो लाग्नुपर्छ होइन। दुनियाँले अरूले भनेका कुराहरू चाहिँ no tension.
Thank you.
Dubai बोलाए दुबई जाऊ, अमेरिका बोलाए जाऊ, घुम न। अप्पी कस्तो राम्रो ठुल्ठुलो ठाउँमा बिल्डिङ उल्डिङ टक्क बनाउने, बुर्ज खलिफा चढा भन्नु चढ्ने हो, रोटेपिङ खेल्ने ठुलो ठुलो, दामी गुचीको प्राडाको चस्मा लगाउने होइन, पोज हानेर फोटो खिच्ने, त्यही क्षण त्यही बेला चाहिँ आउँदैन फर्केर। हानिदियो बिउ गयो, भोलि नि फ्लाइट काट्न लगाउँ, हानिदियो हानिदियो परे, अँ हानिदियो साँच्चै त, अनि चल्दियो।
हानिदिउँ हानिदिउँ साँच्चै चल्दिउँ
अहिले नि जाने
उता गएर गऱ्यो भने।
किडन्याप यही हुँदैन, किडन्याप गरेर पनि के नि गर्छ र तिमीलाई? एउटा ज्यान लिएन भने भइगयो नि
Thank you Tej दाइ, thank you.
होइन, ज्यान लिएन भने भइगयो त, अरू त के नि हुन्छ र, केही नै हुँदैन अरू।
Thank you दाइ, thank you अभिषेक। पहिला जाऊँ, गइदिउँ, चल्दिउँ।
हानिदियो बिउ, पहिल्यै जाऊ, मन परेन भने पछि घुर्ता आए पनि केही फरक पर्दैन।
किन हामी कसरी बिहे गर्नु? चल्दिउँ।
पहिला चाहिँ जाऊ होइन, अनि दुबई सुबई घुम, गफ गर, कुरा गर है, एकदम हुन्छ नि राम्रो लाइफ स्टाइल इन्जोय गर्नु। अनि त्यस पछाडि ठिकै छ, मन परेछ भने अगाडि कुरा बढाउँदै जानु, मन परेन भने ल होइन यस्तै रहेछ जिन्दगी, सियु भन्नु। थाहा हुन्छ नि त, जब भिसम्म भेट गरिँदैन, जबसम्म ऊ गरिँदैन, ठ्याक्कै ठ्याक थाहा हुँदैन के, जबसम्म सँगै हुँदैन तबसम्म।
Thank you guys.
अनि सँगै भइसके पछाडि थाहा हुन्छ, अनि त्यस पछाडि के गर्ने हान्थ्यो। भनेपछि बिउको चाहिँ दुबईको टिकटक देख्यौ भने सबैले कमेन्ट गर्नु है तल चाहिँ,
Thank you Abhishek, thank you. A Tej Abhishek, thank you.
congratulation भनेर लेख्नु तल सबैजनाले।
बिहे गर्नलाई होइन, जस्ट घुम्नको लागि जान लागेको हो कि घुम्न।
त्यही त कङ्ग्रेचुलेसन भनेको घुम्न जाँदा कङ्ग्रेचुलेसन नि त,
ओके, तपाईँ आउनु ऋतुलाई लिएर हनीमुन मनाउन।
फ्लाइटको लागि हो। हनीमुन मनाउन जानु, मैले त यो बारेमा त सोचेकै थिइनँ। हनीमुन मनाउन कहाँ जाने मैले त अहिलेसम्म गफ पनि गरेको थिइनँ हनीमुन मनाउन जानका लागि नि।
बेस्ट आइडिया हनीमुन मनाउन ठमेल जानु
ठमेलमा त्यो नेपालमै किन मनाउने र, इन्डियातिर जाँदा हुन्छ नि बरु, सबैले चिन्छन् कि त्यहाँको त हनीमुन मनाउँदा ठुलो होटलमा छिरो भने पनि क्यामेराले फोटो खिचिदेलान्, हनीमुन भन्दैनन्, अर्कै काण्डको आउँछ त्यस पछाडि त।
कस्तो? अनि गुरुजी तपाईँ त अनि पहिला त मेरो केही पनि छैन भन्नुहुन्थ्यो त, अनि उसलाई डोज कसरी दिनुहुन्छ?
अहिले पनि छैन नि,
खै हेरौँ त, उठ्नु त,
छैन नि, अहिले त धोती लगाएको छु नि त। अनि
ल उठ्नु त, उठ्नु त।
ए के छ त, छ त केही छैन नि, केही देखिन्छ बाहिर?
बाँस त नपुक्क छ, कहिले पर्दैन त
पुरै पुरै यस्तै रन्डा लगाएको आरन लगाए जस्तै छ नि म त, पछाडि पनि सिधा छु, अगाडि पनि सिधा छु।
रन्डा?
भनेको यस्तो आरनहरू लगाउँछ नि त्यो काठहरू चिल्लो बनाउनलाई, भनेको बिचमा डाँडा केही छ भने त्यो चाहिँ काटिन्छ कि त्यसले लगाउँदाखेरि, भनेको सिधा हुन्छ।
के त रन्डा भनेको? ल गुरुजी आउनु, क्याट वक गरौँ तपाईँ र मलाई, आउनु आउनु ल आउनु
धोतीको चाहिँ के गर्नु अनि यसरी छोपेको मात्र त नि त।
आउनु। ल गुरुजी क्याट वक
ए म त त्यस्तो क्याटवाक, म मेन्स क्याटवाक गर्छु नि त।
ल यसरी गर्नु आउनु न, कम कम कम
अझै टाढा बसेर ल, नजिकमा राम्रो देखिँदैन।
ल अब लचक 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 आउनु त खै, स्टेप बाई स्टेप ल आउनु। भएन कि त्यस्तो होइन,
अनि मैले आजसम्म नै गरेको छुइनँ यस्तो कामहरू।
भएन त्यो
अनि भिसी त भर्खर गर्न थालेँ कि यत्रो वर्षमा, 35-36 वर्षमा क्याटवाक त झन् कहाँ गर्नु।
तपाईँको डाइपर खस्छ यसरी के
तिमीलाई चाहिँ सुहाउँछ पनि के त्यो लुगा ड्रेसअपले गर्दा नि, तर हल्लिएको त्यो नि देखिन्छ नि त।
यो पाराले यो पाराले यसरी यो यस्तो गर्ने, यता गर्ने, यो पाराले यसो यसो, लास्टमा यो गर्ने।
हो त्यसरी आमामा तिमीलाई चाहिँ त्यो प्यान्टले गर्दा सुहाउँछ कि मेरो चाहिँ छैन नि त।
Let's go. पेटीकोट लाउनु न।
पेटीकोट छैन हौ, मैले पहिले यसो ब्यागमा हालेर ल्याएको थियो भने त हुन्थ्यो होला, एक्सकोबाट पेटीकोट ल्याइएन।
फोन लिएर आएँ ल।
यो फेरि क्याटवाक हिँड्यो कि बाथरुम लागेछ यिनलाई फेरि एकैछिनमा।
गुरुजी गुरुजी कुन गीत लाऊँ? आउनु तपाईँमा डान्स गरौँ आज, भन्नु तपाईँको फेभरेट सङ।
मेरो मलाई फेभरेट भनेको चाहिँ नि
गुरुजी फ्रम रत्न पार्क।
त्यो गीत छ यस्तो छ अनि खुसी।
यहाँ आउनु, तपाईँको लागि एउटा गीत छ, ल आउनु ल।
परमेश्वरी।
किशोरी, गुहेश्वरी, छत्रेश्वरी, बागेश्वरी, यो कोरोना र भ्रष्टाचार लैजा प्रभु।
यो त मेरै लागि बनाएको गीत हो।
ए उत्तरबाट आयो, ए सारा विश्व खायो, यो कोरोना भन्ने रोगले रुवायो। ए लैजा मनमा लैजा, ए लैजा लैजा, ए लैजा मनमा लैजा। ए उत्तरबाट आयो, ए सारा विश्व खायो, यो कोरोना भन्ने रोगले रुवायो। ए लैजा लैजा लैजा, ए चक चक।
नाम के छ यो गीत तपाईँले सुनाउँछ?
आएका छन्, कहिले हाँस्न पाएकी छैनन्, ढिलो ढिलो परेकी छिन् मेरो आमालाई।
यो गीत चाहिँ नि साँच्चै भनेको यो गीत चाहिँ मेरै लागि बनाएको हो।
Thank you. Corona के अरे? ल भएन कि यो स्टेप नै मिलेन कि।
अब धोतीमा यस्तै त हुन्छ डान्स नि, अब किन गर्नु?
भाइ गुरुजी एउटा अर्को गीत भन्नु, तपाईँहरू म डान्स गर्ने ल। तपाईँलाई कुन गीत मनपर्छ?
उयो ऋतुसँग गफ गर्ने जोइन गर्दा हुन्छ।
ए जोड्दा हुन्छ होला।
ल म
ऋतु राजा लाइभमा आएर गराएको छ, कसलाई गराएको?
ए साँच्चै उयो के भएर देखाउँदैन रहेछ नि ल।
म त टाइम पास गर्न आएको गाइस एकछिन।
कुन गीतमा नाच्ने अब चाहिँ?
भन्नु न कुन गीत ल।
नेपाली गीत, पुराना गीत नेपाली, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला भन्ने ल।
ऋतु दाइको लागि निर्माया।
तिर्खा लागे निर्माया।
ल ओहो
तिर्खा लागे निर्माया निर्माया, प्यास मेटौ चिसो पानीले, ज्यानै लियो निर्माया निर्माया, मस्तीले त्यो तिम्रो बानीले। मुरलीको धुन,
यस्तो
मुरलीको धुन, तिमी मेरी निर्माया निर्माया, झलल पूर्णिमाको जुन।
जोबन गए निर्माया निर्माया, आउँदैन है फेरि फर्केर, आँखा जुधी निर्माया निर्माया, नबस है तिमी तर्केर।
दामी छ।
धोती फुस्केको फुस्कै गर्छ,
तिमी मेरो।
धोती नि फुस्केको फुस्कै गर्छ खोइ के भएर
तपाईँको गर्लफ्रेन्ड रुँदैछ अरे।
होइन, रुन्छन् नि एकछिन। थाहा छ, जति रोए मन त्यति हल्का हुन्छ, त्यति राम्रो हुन्छ नि। म त चाहन्छु हरेक मान्छे रुनुपर्छ है।
त्यस्तो छिटो भयो नि त।
फेरि आँखा पनि राम्रा हुन्छन्, चम्किला हुन्छ। तिम्रो आँखा हेर त आफै, तिमी पहिले कति रुन्थ्यौ थाहा छ? कति चम्किला कति राम्री हुँदै गयो, जति धेरै रोयो त्यति राम्री हुँदै गयो नि, याद गरेको छ?
अहिले त म मेरो माइन्ड फ्रेस भएछ।
त्यति उन्नति प्रगति पनि हुन्छ जति रोयो। त्यही भएर म
नरेशले अरे हजुरको गोफन्डबाट पैसा जम्मा गरिरहेको छ अरे। मैले त एउटा भुत्रोको रौँ पनि उखालेर दिन्न। मिलन दाइ welcome.
मेरो त रौँ छैन, यो के उखालेर दिनु बिचरा। म साँच्चै भनेको यहाँ र नै, यहाँ त छैन, यहाँ
ओ दाइ सब्सक्राइब गर्नुभएको, thank you. मेरा प्यारा प्यारा भाइ साथीहरू, टुट परम भाइ साथीहरू, टुट परम गुरुजीको नाक मुख सेकिने गरी हानौँ गाइस गो।
त्यस्तो साह्रो चाहिँ नगरौँ कि सबजनाले है मिलेर, सबजनाले
welcome. मेरो आइडी ग्लिच फेरि के छ? मेरो आइडी ग्लिच भयो कि? मिलन दाई प्लिज कपी लिङ्क गरिदिनु न। सर गाइज मेरो आइडी कल्लो भाइ, मेरो भाइ प्लिज कपी लिङ्क गर न, मेरो ग्लिच भयो कि कपी लिङ्क गर्नुपर्ने भएछ यहाँ।
सबजनाले गएर कपलिङ गरिदिनु है, सबैजना मेरो साथीहरू पनि।
त्यस दाइ प्लिज, मेरो त्यस दाइ अमित दाइ thank you यार, कपी लिङ्क गरिदिनु न सबैले। मिलन दाइ प्लिज
कपलिङ कपलिङ भनेर निस्किनु।
प्लिज उता पठाइदिनु न शिव के अरे शिवजी भन्न आउँदै गुरुजी।
ल सबैजना जति पनि हुनुहुन्छ, 1600 जना हुनुहुन्छ, सबैजना गएर एकचोटि गएर चाहिँ कपिलिङ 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 गरेर आउनु। कमेन्टमा गुरुजी गुरुजी भनेर चाहिँ नलेख्नु,
गोरु गोरु
गोरु गोरु भनेर चाहिँ लेख्नु। सबैजनाले, सबजनाले स्क्रिनमा
छिरिङ मेम्बरसिप हान। thank you Kalluwa भाइ, thank you Amit दाइ यार।
सबजनाले मिलेर। Let's go, let's
Ritu रुँदैछ लाइभमा।
go, let's go, let's go.
मलाई दुनियाँले चुसेको हड्डी चुसेको पोइ चाहिँदैन, म गुरुजी म लिँदिनँ भनिदियो गएर।
मेरो छँदै छैन, कसरी चुस्छन् हो बिउ? मेरो केही नि त छैन, कसरी चुस्छन् दुनियाँले?